नमस्कार, स्वागत छ हाम्रो च्यानल साझेदारी टिभीमा। अहिले राजधानी काठमाडौँ उपत्यकाको मौसम एकदमै सफा र रमणीय बनेको छ। वर्षा सकिएर खुला आकाश, हरियाली र स्वच्छ हावासँगै यहाँका प्राकृतिक स्थल र हाइकिङ रुटहरूमा आन्तरिक पर्यटकहरूको आकर्षण उल्लेखनीय रूपमा बढेको छ। काठमाडौँ उपत्यका वरिपरिका डाँडाकाँडा अहिले हरियालीले ढाकिएका छन्। खुलेको मौसम र सुन्दर दृश्यका कारण धेरैजना बिहान वा हप्ताको अन्त्यमा हाइकिङका लागि निस्किरहेका छन्। यसले शरीर तन्दुरुस्त राख्ने, शहरी तनाव घटाउने माध्यमका रूपमा लोकप्रियता कमाएको छ। उपत्यकामा केही प्रमुख हाइकिङ रुटहरू प्रख्यात रहेका छन्, जसमध्ये Shivpuri hiking route, Budhanilkantha Nagi Gompa Shivpuri peak, Shivpuri राष्ट्रिय निकुञ्जभित्र पर्ने यो रुट काठमाडौँको सबैभन्दा लोकप्रिय हाइकिङ मार्ग हो। बुढा नीलकण्ठदेखि नागी गोम्पा हुँदै शिवपुरी पिकसम्म पुग्दा उपत्यका र हिमाल दुवैको मनोरम दृश्य देख्न सकिन्छ। अर्को नागार्जुन हाइकिङ, बालुवाटार फुलबारी गेट, जमाचो गुम्बा। सहरकै नजिक पर्ने यो ट्रेल छोटो र सरल छ। नागार्जुन जंगलको ताजा हावा, हरियाली र बौद्ध गुम्बाले भरिएको यो रुट परिवारका लागि उपयुक्त मानिन्छ। तेस्रो रहेको छ Chandragiri hills hiking route, Matatirtha Chandragiri peak. मातातीर्थबाट सुरु हुने यो हाइकिङ मार्गमा केबल कार टप स्टेसनसम्म पुग्न झन्डै 3 घण्टा लाग्छ। माथिबाट लाङटाङदेखि गणेश हिमालसम्मको दृश्य देख्न सकिन्छ। चौथो फर्पिङ हात्तीवन चम्पादेवी हाइकिङ रुट। धार्मिक र प्राकृतिक दुवै सौन्दर्य बोकेको यो रुटले काठमाडौँको दक्षिण डाँडामा रहेको चम्पादेवी मन्दिरसम्म पुर्याउँछ। बाटोमा हरियाली जंगल र पिकनिक स्थलहरू भेटिन्छन्। ककनी गुर्जे भन्ज्याङ, भन्ज्याङ सिक्रनी नुवाकोट भ्यू रुटका रूपमा चिनिन्छ। सफा हावा, गाउँको माहौल र हिमालको दृश्य हेर्न चाहनेहरूका लागि ककनी हाइकिङ सबैभन्दा रमाइलो गन्तव्य हो। यहाँ साइक्लिङ र फोटोग्राफीका लागि पनि उपयुक्त स्थानहरू रहेका छन्। छैटौं रहेको छ टोखा झोर पानीमहल हाइकिङ र ट्रेकिङ रुट। संक्षिप्त र सहज मार्ग चाहनेहरूका लागि यो हाइकिङ लोकप्रिय बन्दैछ। टोखादेखि झोरसम्मको हरियाली र गाउँले जीवनको झल्को दिने यो रुट छोटो भ्रमणमा उत्कृष्ट विकल्प हो। सातौं गोदावरी फुलचोकी हिल हाइकिङ। ललितपुरको गोदावरीबाट सुरु हुने यो रोड फुलचोकी हिलको शिखरसम्म पुग्छ। उपत्यकाको सबैभन्दा अग्लो स्थान भएकाले यहाँबाट हिमालदेखि पुरा सहरसम्म देख्न सकिन्छ।
हाइकिङ मात्र होइन, उपत्यकाभित्रै पार्क र सम्पदाहरू पनि घुम्न योग्य बनेका छन्। जस्तै पाटन दरबार, भक्तपुर दरबार, गार्डन अफ ड्रिम्स, स्वयम्भू, गोदावरी, टोकेल पार्क र चोभार भ्यू पोइन्टमा अहिले दैनिक आन्तरिक तथा बाह्य पर्यटकको चहल पहल बढेको देखिन्छ। सफा मौसमसँगै काठमाडौँ उपत्यकाभित्रका प्राकृतिक स्थल र हाइकिङ रुटहरूमा सर्वसाधारणको सहभागिता बढ्दै गएको छ। यो प्रवृत्तिले सहरी जीवनमा नयाँ ऊर्जा थप्ने मात्र होइन, स्थानीय पर्यटन प्रवर्धनमा पनि महत्त्वपूर्ण योगदान